नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। आज मङ्सिर 19 गते नारायण गोपाल स्मृति दिवस। यसै सन्दर्भमा नेपाल साप्ताहिक पत्रिकामा 2070 पुस 28 गते प्रकाशित भएको नारायण गोपालको सम्झनामा, नारायण गोपालको सम्बन्धमा लेखिएको एउटा लेख म यहाँ राख्दैछु। पुरा भिडियो हेर्नुहोला, सुन्नुहोला। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। यो गीतमा नारायण गोपालका लागि धुन भर्दा सङ्गीतकार दीपक जङ्गम हैरान भएका थिए। त्यो बेला रेडियो नेपालमा कार्यरत गायिका तारादेवीले गाएका चाँदनी शाहका थुप्रै गीत हिट भइसकेका थिए, तर स्वर सम्राट मानिएका नारायण गोपालले भने उनको गीत गाएका थिएनन्। कारण आम श्रोता नारायण गोपाल दरबार इतरका हुन् भन्ने लख काट्थे। तत्कालीन रत्न रेकर्डिङ संस्थाका महाप्रबन्धक एवं सङ्गीतकार दीपक जङ्गम त्यसबेला म्युजिक नेपालका लागि नारायण गोपालको गीती यात्रा एल्बमको तयारी गरिरहेका रहेछन्। तर जङ्गमको प्रस्तावमा नारायण गोपालले खासै चासो दिएका थिएनन्। बरु भनिदिएछन्, मेचीदेखि महाकालीसम्म लम्बाइ भएको गीत के गाउनु। जङ्गमले केही बेर थुमथुम्याएपछि भने नारायणले आफै धुन हाल्छु भनेर गीत लिएर गएछन्, तर भोलिपल्ट फर्काइदिएछन् र उनले भनेछन्, मबाट यसमा धुन भर्ने काम हुन सक्दैन। जङ्गम त्यसै पनि हार मान्ने खालका थिएनन्। यसअघि नै मबिबी शाहका चारवटा गीतमा कर्णप्रिय धुन भरेर प्रसिद्ध पाकिस्तानी गजल गायक गुलाम अलीको स्वरमा उनले रेकर्ड गराएका थिए। उनी त्यस्ता सङ्गीतकार थिए। दीपक जङ्गमले धुन बनाउन छोडेनन्। समस्या के भने जति धुन बनाए पनि नारायण गोपालले चित्त नबुझाउने थिए। दीपक जङ्गमले अलग अलग धुन बनाएर नारायण गोपाललाई पटक पटक सुनाए, तर उनले त्यो फरक फरक किसिमको धुनलाई स्वीकारेनन्, मन पराएनन्। एउटा धुन बनाएर सुनायो, नारायण गोपाल अर्कोतर्फ मुन्टो बटार्थे। त्यसै गरी एउटै गीतमा दीपक जङ्गमले 28वटा धुन बनाएपछि बल्ल नारायण गोपालले सकारात्मक रूपमा टाउको हल्लाए। दुईवटा धुनमा नारायणले गीत रेकर्ड गराएर दरबारमा स्वीकृतिका लागि पठाएका थिए। तीमध्ये स्वीकृत भएर आएको गीत श्रोताको सुसेली बनेको छ, जुन हामीले अहिले सुन्छौँ, र अर्को चाहिँ म्युजिक नेपालको आर्काइभमा अझै पनि रहेको छ। नारायण गोपालका ती साङ्गीतिक सहकार्य सम्झेर आज पनि दीपक जङ्गम रोमाञ्चित हुन्छन् र उनी भन्छन्, नारायण गोपाल बुझ्नेलाई सजिलो हुन्, नबुझ्नेलाई अप्ठ्यारो हुन्। आफूले गाउने गीत चित्त नबुझेसम्म कुनै पनि शर्तमा उनी गाउँदैन थिए। यही गीतको रेकर्डिङ भने नारायण गोपालले 18 दिन लगाएका थिए। सानो त्रुटि भयो या गाउँदा गाउँदै मुड आएन भने बीचमा रेकर्डिङ कक्षबाट बाहिर निस्किएर भन्थे, आज भयो, भोलि गरौँला। उनलाई होइन आजै गर्नुपर्छ भनेर कर गर्ने कसैको पनि हिम्मत थिएन। उनले नाइ भनेपछि फेरि कर गर्नु उनलाई चिडियाउनु मात्र हुन्थ्यो। त्यसैले नारायण गोपालको स्वभावलाई बुझेर दीपक जङ्गमले लामो समय लगाएर एल्बम तयार पारे। नारायण गोपालकै जमानाको गायिका तारादेवी भने झन्डै साह्रै सरल स्वभावकी थिइन्। झन्डै 2 दशक रेडियो नेपालमा गीत संयोजनको काम गरेका सङ्गीतकार गणेश परियार सम्झिन्छन्। अब यो प्रसङ्ग तारादेवीको विषयमा पनि यहाँ जोडिएको छ। तारादेवीको गीतको धुन टिपेर स्टुडियो छिरेपछि रेकर्ड फाइनल गरेर मात्र निस्किन्थिन्। उनको गायकी त्यो बेला नातिकाजीकै संरक्षण र निर्देशनमा अघि बढेको थियो। गीतको भाव बुझेर त्यसमा मर्मस्पर्शी धुन निकाल्ने महान सर्जक थिए नातिकाजी। त्यसबेला म्युजिक एरेन्जको चलन थिएन। गीतकार र सङ्गीतकार सँगै बसेर गीतमा लय हाल्थे। नातिकाजीले गीतको धुन पूर्ण भएको सङ्केत दिएपछि परियार त्यसको स्वरलिपि उतार्थे। परियार भन्छन्, त्यस बेलाको गीत अभ्यास प्राय 3 पटक मात्र हुन्थ्यो। एक पटक गीतमा धुन हाल्दा, अर्को पटक त्यसमा प्रयोग हुने बाजाका धुनहरू फाइनल गर्दा र तेस्रो पटक गायक गायिकालाई सिकाउँदा। अहिले जस्तो ट्र्याकमा सिस्टम नभएकोले कुनै पनि वाद्यवादकले सिरिक्क बिगारे भने फेरि सुरुदेखि गाएर रेकर्ड गर्नु पर्थ्यो। त्यसैले कलाकारहरू सुर र तालप्रति अति नै होसियार हुन्थे। त्यसरी कम समयमा तयारी गरेका गीत पनि कालजयी हुन्थे। अर्का सङ्गीतज्ञ एवं पुराना वाद्यवादक शुभबहादुर भन्छन्, रचना चित्त नबुझेसम्म सङ्गीतकारले हार्मोनियमको पर्दा हल्लाउँदैनथे र धुनले मन नखाएसम्म सङ्गीतकारले कलमको बिर्को पनि खोल्दैनथे। त्यसबेला रत्न शमशेर थापा धुनमा गीत लेख्न एकदमै पोख्त मानिन्थे। शुभबहादुरले तारादेवीका स्वरमा रेकर्ड गराएको फुलै फुलको मौसम तिमीलाई यो गीत रत्न शमशेर थापाले धुन सुन्ने बित्तिकै एकै बसाइमा लेखेका रहेछन्। गणेश परियारपछि रेडियो गीतको स्वरलिपि बनाउने जिम्मेवारी पाएका शुभबहादुरको अनुभवमा तारादेवीको स्वरको आरोह अवरोह फराकिलो थियो। उनी तलदेखि माथिसम्मका सुरहरूमा समान रूपले गाउन सक्थिन् र शब्दको उच्चारणमा एकदमै ध्यान दिन्थिन्। तारादेवी उच्चारणमा नारायण गोपालभन्दा अब्बल मानिन्छन्। त्यसैले त एउटा मान्छेको माया रेकर्डपछि स्वीकृतिका लागि पठाउँदा दरबारबाट टिप्पणी सहित आदेश आएछ, गीतमा त हुनुपर्नेमा ट भयो, सुधारेर पठाउनु। नारायण गोपालले भनिदिएछन्, नेवारको छोराले गाएको यस्तै हुन्छ। दरबारको मामलो घाँटीतिर तरबार झुन्डिएको हुन्छ भन्ने बुझेर जङ्गमले नारायणलाई सम्झाइ बुझाइ गरेर फेरि अर्को रेकर्ड गराएर दरबार पठाए। दरबारले ठिक छ, एकदम राम्रो भन्ने टिप्पणीका साथ स्वीकृति पठाएपछि गीत रेडियो नेपालबाट घन्किन थाल्यो। त्यसको धेरै दिनपछि सुन्दा जङ्गम झसङ्ग भएछन्, हत्तेरीका, फेरि पनि एक ठाउँमा त चिप्लिहालेछ। मायालु बिनाको हुँदो हो कति हुनुपर्नेमा फेरि पनि कटी नै भएछ। यो थियो एउटा जानकारी नारायण गोपालको स्मृति दिवसको दिन मङ्सिर 19 गते रेकर्ड गरेर तपाईँलाई मैले सुनाएँ। नेपाल साप्ताहिकमा प्रकाशित भएको 2070 पुस 28 गतेको यो लेख नारायण गोपालको सम्झनामा नारायण गोपालप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै यो भिडियो बनाइएको छ। पुरा भिडियो हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। विविध खबरमा विभिन्न क्षेत्रका सङ्गीत, साहित्य, कला, कृषि विभिन्न विषयका अन्य सामग्रीहरू पनि छन्। तपाईँलाई मनपर्ने सामग्री खोजेर हेर्न सक्नुहुनेछ। च्यानल मन पर्यो भने सब्सक्राइब गर्नुहोला। पुरा भिडियो हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।